सूचनाको आधार न्युज नेपालको समाचार।
संसद सचिवालयले संबिधान सभाको बैठकका लागि सम्पूर्ण तयारी पुरा भइसकेको जनाएको छ। तयारीबारे जानकारी गराउन अन्तराष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित पत्रकार सम्मेलनमा सभामुख सभाष चन्द्र नेम्वाङले यस्तो जानकारी गराउनु भएको हो। साथै सभामुख नेम्वाङले जनताले अनुमोदन गरेको लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन संबिधान सभाको पहिलो बैठकले गर्ने बताउनुभयो।
मूलभूत कुराहरूमा कुनै पनि विवाद मैले देखिरहेको छैन। जस्तो यहाँले सोध्नुभयो, 15 गते लोकतान्त्रिक गणतन्त्रको घोषणा कार्यान्वयन हुने कुरामा कहीँ पनि कतै पनि विवाद छैन। हामी सबै हिसाबले तयार छौँ, राजनीतिक दलहरू पनि तयार छन्।
विगतमा संसदका बैठक सिंहदरबारमा बस्ने भए पनि संबिधान सभा सदस्यको बैठकका लागि हल अपुग भएकाले अब बस्ने बैठक अन्तराष्ट्रिय सम्मेलन केन्द्रमा हुन लागेको हो। बैठकको सुरक्षाका लागि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई जिम्मा दिइएको छ। सुरक्षा व्यवस्थापनका लागि 2 करोड 50 लाख लाग्ने पनि संसद सचिवालयले जनाएको छ भने माइक तथा फर्निचर निर्माणका लागि 1 करोड 38 लाख 44 हजार रुपैयाँ खर्च भएको छ। संबिधान सभा बैठकका लागि सम्मेलन केन्द्रलाई पहिलो वर्ष 5 करोड 63 लाख 32 हजार रुपैयाँ शुल्क लाग्नेछ भने अर्को वर्ष उक्त रकममा 10% दरले वृद्धि हुनेछ। बैठकका लागि सगरमाथा हलमा सभासदका लागि 610 सिट छुट्याइएको छ भने बालकुनीमा दर्शकका लागि 110 सिट र विशिष्ट कर्मचारी तथा राजदूतहरूका लागि 210 सिट छुट्याइएको छ। त्यसैगरी सभामुख नेम्वाङका अनुसार जेठ मसान्तभित्र मिडिया सेन्टरको समेत व्यवस्था हुनेछ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।